आज चाहिँ मेरो बेबीलाई पुरा मिस गरिरहेको छु।
कल गर्यो बेबी।
कल गर्यो। मेरो बेबीलाई यति बेसी मिस गरेको छुइनँ। मेरो बुढा यहीँ छ। मेरो बर्थडे हो, मेरो
चुप्पा गर्नु न।
अहिले मेरो बर्थडे हो बुढा। ए साह्रो छ्या हो, शरम पो लाग्यो मलाई त। मेरो बर्थडे हो, बुढाले विस गरेन, बुढा मलाई भेट्नु पनि आएन, ठिकै छ। पहिला बर्थडे गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ स्पेसल बर्थडे, म स्पेसल बर्थडे मनाएको थिएँ होइन, त्यतिखेर चाहिँ काम गर्नु परेको थिएन। सो आज चाहिँ मेरो बुढा आएन, उतै छ, ऊ उसको घरमा बिजी, म मेरो घरमा बिजी। सो बुढा यहाँ छ, आएर बुढा thank you. तर मलाई राति नै कल गरेको थियो, सबसे फर्स्ट मेरो बुढाले विस गरेको थियो 12 बजेर, 12 बजेर 00 भएको टक्कै 12 बजी विस गरेको थियो मलाई। Thank you so much बुढा, सबैजनालाई वार्म विसेसको लागि धेरै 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 धन्यवाद। I miss you बुढा। सबै काम गरेर चाहिँ अब यो पूजाको कलश राख्ने बनाउँदैछु हो। अब पूजा पनि एकछिन गरेर 12-1 बजीदेखि स्टार्ट भइहाल्छ। सो अहिले चाहिँ म यो काम गर्दैछु, खाना खाएर प्रायः काम चाहिँ सकिसकेको छु। अब लास्ट यो पूजाको थान बनाउनु पर्ने छ। यो अहिले सेटअप गरेर म तपाईँहरूलाई देखाउनुवाला छु। र अब फ्रिज पुस्नुपर्छ, आउनुहोस् फ्रिज पुस्नु छ। फ्रिज पनि पुरा किचनमा राखेको थियो, अस्ति भुइँचालो आएर चाहिँ हाम्रो घर चाहिँ यस्तो भएर चाहिँ फ्रिज चाहिँ यहाँ लिएर राखेको छ अहिले फिलहाल हो। यो चाहिँ अहिले काट्नुपर्ने छ खोर्सानी, यो पनि लानुपर्ने छ, टमाटर पनि लानुपर्ने छ। यो फ्रिजलाई पुसपास गरेर चाहिँ सफा बनाउनु पर्ने छ नि त, त्यही भएर चाहिँ किचनमा राखेको थियो यो चाहिँ फ्रिज हाम्रो। अस्ति भुइँचालोले चाहिँ मैले देखाइहालेँ नि त, यस्तो भएको थियो। त्यही भएर चाहिँ ले यो गरिन्डोल, यो चाहिँ हाम्रो घरमा पाकेको गरिन्डोल हो। कसरी पाक्छ यो गरिन्डोल, यसलाई कसरी खानु भन्ने म त्यो पनि देखाउँछु। यसो ल फुटाउनु पर्छ, त्यही खानुपर्छ। यो त हामीले चाखेको पनि छुइनँ नि सुषमा, नयाँ गरिन्डोल हो गाइस। आजको मेरो एकदम ल, आजको यो मेरो काम गरेर चाहिँ यस्तो खतरा उयो गरेँ कि। र तपाईँहरूलाई मेरो बर्थडेको स्पेसल कामहरू कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। र अब अहिलेको लागि यति नै, पुरा काम छ अझै, म भिडियो फोन बोकेर कुदाइ बस्नु सक्दिनँ नि त। सो मेन चाहिँ फर्स्ट अफ अल चाहिँ।